नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले अहिलको गठबन्धन संविधानको रक्षाका लागि बनेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा नेता सिंहले संविधानको रक्षाका लागि गठबन्धन बनेकाले संविधानलाई पूर्ण बनाउनका लागि पनि अब गठबन्धनलाई मौका दिनुपर्ने बताउनुभयो। उहाँले पहिलो र दोस्रो संविधान सभाबाट संविधान बनाउन र त्यसपछिको प्रतिनिधि सभा संविधानलाई पूर्ण बनाउन उपयोग गरेकाले अब चौथो पटक मुलुकको विकासका लागि गठबन्धन दलहरूलाई मौका दिनुपर्ने धारणा राख्नुभयो।
यो गठबन्धन के को लागि त भन्दाखेरि बल्ल बल्ल त्यत्रो चाहिँ भनौँ न दुईवटा चाहिँ संविधान सभाको निर्वाचन गरेर जारी भएको कन्स्टिट्युसनलाई त्यसलाई कार्यान्वयन गर्न त बाँकी छ, कार्यान्वयन गर्ने मौका त दिनु पर्यो भन्ने यो गठबन्धनको अहिलेको यो चाहिँ निर्वाचनको मेन हाम्रो चाहिँ भनाइ नै के हो भन्दा यसलाई लागू गर्नलाई त मौका दिनु पर्यो। यसमा कमी कमजोरी छ भने त कन्स्टिट्युसनमै छ नि त, परिमार्जन गर्न सक्ने, संशोधन गर्न सक्ने छ नि त्यसमा, त्यो गरौँला हामी। तर अप्लाई गरेर त हेर्नु पर्यो, लागू त गर्नु पर्यो, त्यो मौका त दिनु पर्यो भन्ने कुरामा हामी चाहिँ आइरहेको थियो। यही एजेन्डा हो हाम्रो कन्स्टिट्युसन जोगाउनलाई गठबन्धन। अनि अर्को कुरा मलाई चाहिँ सुनाउने चाहिँ गरेको के हो भन्दाखेरि किन दिने, तिन तिनपल्ट रिप्रेजेन्ट गर्ने मौका त दिइसक्यो भने।
नेता सिंहले अब जनतालाई साथमा लिएर मुलुकको विकास र समृद्धिको बाटोमा अघि बढ्ने जिकिर गर्नुभयो।